वर्षदेखि बाँझो रहेको बारी चाहिँ अहिले खेतीयोग्य बारी बनाएका छौँ। अहिले चाहिँ हामीले यसमा बाँझो के राख्ने, खपर लगाउँ भन्ने हिसाबले खपर लगाएको छौँ। पर टाढा फुल्सा छ, त्यो फुल्सा देख्ने हो। तर हामीले बिस्तारै बिस्तारै अलिअलि अलिअलि गरेर जोतेर चाहिँ यसलाई खेतीयोग्य जमिन बनाउनु पऱ्यो। टाइम लाग्ने रहेछ। पहिला पुरै झाडी थियो। झाडी चाहिँ हामीले उँभोपट्टिको सब फालेर, देखिएको सल्लाह गाँगाहरू सब काटेर यो माथि चौरहरू गराहरू छ, यो पुरै बाँझो रहेको छ। अब चाहिँ हामी बिस्तारै बिस्तारै गरेर यसलाई पुरै खेतीयोग्य जमिन बनाइन्छ। हाम्रो घर चाहिँ योभन्दा उतापट्टि छ। बस हाम्रा बाख्रा चाहिँ यसरी चरिरहन्छन् बिहान यस्तोसँगले। यो पुरै चौर जोत्न आएको छु। यो गोरुले नभ्याउँदा र हाम्रो टनेल हामीले तरकारी खेतीका लागि प्रयोग गर्दै आइरहेका छौँ, प्लान बनाइरहेका छौँ। अनि हामीले मौरीका लागि यो चाहिँ तोरिहाल्ने, त्यो चाहिँ डिजेल लिएर आएको छु गाडीको लागि। हाम्रो नयाँ प्रविधि। ल, हामीले 15-20 वर्षदेखि बाँझो रहेको बारी चाहिँ अहिले खेतीयोग्य बारी बनाएका छौँ। अहिले चाहिँ हामीले यसमा बाँझो के राख्ने, खपर लगाउँ भन्ने हिसाबले हामीले चाहिँ पुरै खपर लगाएको छौँ। पर टाढा फुल्सा छ, त्यो फुल्सा देख्ने हो। तर हामीले अब बिस्तारै बिस्तारै अलिअलि अलिअलि गरेर जोतेर चाहिँ यसलाई खेतीयोग्य जमिन बनाउनु पऱ्यो। टाइम लाग्ने रहेछ। पहिला पुरै झाडी थियो। झाडी चाहिँ हामीले उँभोपट्टिको सब फालेर, देखिएको सल्लाह गाँगाहरू सब काटेर यो माथि चौरहरू गराहरू छ, यो पुरै बाँझो रहेको छ। अब चाहिँ हामी बिस्तारै बिस्तारै गरेर यसलाई पुरै खेतीयोग्य जमिन बनाइन्छ। हाम्रो घर चाहिँ योभन्दा उतापट्टि छ। बस हाम्रा बाख्रा चाहिँ यसरी चरिरहन्छन् बिहान यस्तोसँगले।